दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। निकट भविष्यमा हुनेवाला प्रधानमन्त्री बालेनको भ्रष्टाचारीको निद्रा उड्ने घोषणा। अब 1000 र 500का नोट बन्द गरेरै भए पनि भ्रष्टाचारीका सबै पैसा निकाल्ने जिकिर। ओली, प्रचण्ड, आर्जु राणा, देउवा लगायत विभिन्न व्यक्तिको विषयमा छानबिन गर्ने तयारी हुँदै। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस, छुवाछुत ऐन छ तर कार्यान्वयन छैन। निर्वाचनको समीक्षा गर्न जुट्यो आजपा। सरकारले रक्षा बमको अनुरोध, सिंहदरबार मैले जलाएको हो या होइन जानकारी पाउन चाहन्छु, प्रतिवेदन चाहियो। सुदन गुरुङको पहलमा नेपाल वायुसेवा निगमको भ्रष्टाचार छानबिन हुने सुरु। जेनजी आन्दोलनमा सुशासनको नारा सरकारमा गएपछि खलङ्गा र रारा, प्रधानमन्त्री सुशीला कार्कीलाई गरियो प्रतिवेदन सार्वजनिक गर्न आग्रह। रासपाको 100 दिने बाचा सम्झाउँदै आन्दोलनमा सहकारी पीडितहरू, जब सिडिओ कार्यालयमै राजधानी ऐन र नियमावली देखाउनु पर्यो, रासपा सांसदसँग नीतिगत संवाद। प्रचण्डलाई बाबुराम भट्टराईको कटाक्ष, आत्मसमीक्षा गर्नुको सट्टा उल्टै छानी छानी कारवाही गर्छु भन्ने। भोटे बहालमा बसको टक्करबाट दुई भारतीय नागरिकको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आउने सरकारलाई सुझाव, भ्रष्टाचार प्रति निर्मम हुने र युवा आवाजलाई सुन्ने। राराताल हिउँले ढपक्कै, कृषक भने खुसियाली। वर्षाले दाउन्नेको सडक चिप्लो हुँदा सवारी आवागमन प्रभावित, राति मालवाहक गाडीलाई रोक। आज ईद उल फित्रको उल्लास, मस्जिदहरूमा श्रद्धालुहरूको घुइँचो। विद्यार्थी संगठन खारेज गर्ने निर्णय आगोको गोलामा हात हालेसरह हुनेछ, नेविसंघको चेतावनी। प्रधानमन्त्रीलाई रक्षा बमको प्रश्न, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो, प्रतिवेदन सार्वजनिक गरियोस्। रुकुम पश्चिम र पूर्वमा भारी हिमपात। र ईदमा बालेनको शुभकामना, सम्मान, समझदारी र एकताले समाजलाई अझ सुदृढ बनाउनेछ। प्रतिवेदन सार्वजनिक होला त बालेन सरकार नआउँदै। पानीले दाउन्नेको सडक हिल्याम्मे भएपछि ठूला सवारी साधनलाई गरियो प्रतिबन्ध। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङले नेपाल वायुसेवा निगमभित्र देखिएको बेथिति तथा भ्रष्टाचारको विषयमा औपचारिक छानबिन सुरु भएको बताएका छन्। गुरुङले शनिबार सामाजिक सञ्जालमा ज्ञापन पत्र बुझाएको फोटो सार्वजनिक गर्दै मन्त्रालयले उच्च स्तरीय छानबिन समिति गठन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। उनले जहाज खरिददेखि मर्मतसम्म भएका अनियमितता विरुद्धमा प्रमाणसहित पहल गरेपछि सरकारले तत्काल कदम चालेको उल्लेख गरेका छन्। उनका अनुसार अब वर्षौंदेखि थन्किएर राखेका फाइलहरू खोलिनेछन् र छानबिन समितिले प्रमाण सङ्कलन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। उक्त प्रतिवेदनको आधारमा भ्रष्टाचारमा संलग्नमाथि कडा कारबाही कानुनी रूपमा अगाडि बढाइने उनले बताएका छन्। गुरुङले राष्ट्रिय ध्वजावाहक संस्थालाई कमजोर बनाउने प्रवृत्ति विरुद्धमा खबरदारी जारी राख्ने उल्लेख गर्दै सुशासनको लडाईँ अझ सशक्त बनाइने दावी गरेका छन्। त्यस्तै नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले आन्दोलनको क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन गर्ने प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै पूर्ण प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण गराएका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उनले आफू र आफू जस्ता युवामाथि लागेका गम्भीर आरोपहरूको प्रतिवाद जवाब प्रतिवेदनमा सार्वजनिक गर्न माग गरेका छन्। उनले जटिल अवस्थामा देशको नेतृत्व सम्हालेको, निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै वर्तमान समयमा सडक र सामाजिक सञ्जालमा युवाहरूले भोग्नु परेको दुर्व्यवहारप्रति आफ्नो चिन्ता व्यक्त गरेका छन्। अभियन्ता बमले आफूमाथि लागेको आरोपहरूका कारणले मानसिक र सामाजिक दबाव झेल्नु परेको उल्लेख गरेका छन्। उनले लेखेकी छन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन, म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नहरूको उत्तर म जान्न चाहन्छु उनले भनेकी छन्। आफूले फेसबुकको इनबक्स र कमेन्टहरूमा सुरुदेखि नै अपमानजनक व्यवहार र आरोपहरू खेप्दै आएको बताउँदै उनले अब व्यक्तिगत स्पष्टीकरणले मात्र नपुग्ने बताएका छन्। पीडितहरूको आवाज चर्को हुने र त्यसलाई बेलैमा सम्बोधन गर्नुपर्ने उनले तर्क अगाडि सारेकी छन्। त्यस्तै सहकारी पीडितको समस्या समाधान गर्न सरकार बनेको 100 दिनभित्र समाधान गर्ने बाचा गर्दै निर्वाचन गएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक जनमत पाए लगत्तै सहकारी पीडितहरू आन्दोलनमा उत्रिएका छन्। निर्वाचन आयोगले अन्तिम मत परिणामसहितको प्रतिवेदन हस्तान्तरण गरेको भोलिपल्टै सहकारी पीडितहरू सङ्गठित ढङ्गले बाचा सम्झाउँदै आन्दोलनमा होमिएका हुन्। सहकारीमा डुबेको आफ्नो बचत रकम फिर्ता माग गर्दै पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा शुक्रबार प्रदर्शन गरेका छन्। उनीहरूले सरकारको ध्यान आकर्षण गराउन पुनः सडक आन्दोलन सुरु गरेको जनाएका छन्। सरकारले पटक पटक झुक्याएको भन्दै आन्दोलनरत सहकारी पीडितले बचतकर्ताले राजसपाले निरन्तर बाचा सम्झाउँदै 100 दिन पर्खने बताएका छन्। हामी सडकमै रहन्छौँ, तर नयाँ सरकारलाई दिनगन्ती सम्झाएर 100 दिन पर्खन्छौँ। आन्दोलनमा सहभागी एक पीडितले भने विगतका सरकारले बचतकर्ताहरूसँग पटक पटक सहमति गरे पनि कागजमै सीमित भएकाले आन्दोलनमा ओर्लेको पीडितहरूले बताएका छन्। आफूले राजसपाको बाचापत्र हेरेर मत दिएको कारणले खबरदारी गर्न सुरुदेखि नै सडकमा आएको उनले बताउँछन्। सरकार बनाउन लागेको राजसपा सचेत भएर आफ्ना मागहरू पूरा गर्नुपर्ने उनले जोड दिएका छन्। चुनावी अभियानको क्रममा राजसपाद्वारा सार्वजनिक बाचापत्रमा 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता लिने उल्लेख गरिएको छ। चुनावी बाचापत्रलाई इङ्गित गर्दै आन्दोलनरत बचतकर्ताले पेडेकारमा बाचापत्र लेखेको 100 दिन प्रक्रिया हामीले सम्झेका छौँ भन्ने उल्लेख गरेका छन्। आफ्ना छोप्ने पराई मात्रै हेप्ने प्रवृत्ति नदोहोरियोस्, अपराध अनुसार सञ्चालनको प्रवृत्ति अनुसार दण्ड र विधान बनोस्, ठग सञ्चालकहरूको नागरिकता पासपोर्ट खाता बन्द होस्, चल अचल सम्पत्ति रोक्का गरियोस् लगायतका नारा प्लेकार्ड सहित बोकेर उनीहरू प्रदर्शनमा उत्रिएका छन्। अहिले राजसपा सरकार नबनेको भन्दै राजसपा सरकार विरुद्ध नभई राजसपाको सरकारलाई बनेपछि 100 दिनमा के के गर्छ भनेर सम्झना दिलाएको बताएका छन्। नवलपरासी पूर्वमा वर्षाको कारणले नवलपरासी पूर्वको दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। भारी वर्षाका कारणले विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने बजार स्थित 64 मोडमा सडक मर्मत भइरहेको स्थानमा सडक हिलो र धुलाम्य चिफ्लो हुँदा राजमार्ग अवरुद्ध बनेको हो। शुक्रबारदेखि सवारी आवागमन प्रभावित भएको दाउन्ने खण्डमा आज बिहानदेखि परेको वर्षाका कारणले राजमार्ग दुवैतर्फ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। सवारी चालकहरू नारायणगढ बुटोल सडक खण्डमा रातिको समयमा ठुला मालवाहक सवारी चलाउनमा रोक लगाइएको छ। नारायणगढ बुटोल सडक खण्डको योजनाले सूचना जारी गर्दै शुक्रबारदेखि 8 गते बेलुका 7 गते बिहान 5 बजेसम्म दुम्कीबास दाउन्ने बर्दघाट सडक खण्डमा ठुला मालवाहक सवारी रोक्ने पनि जानकारी दिएको छ। कार्यालयका अनुसार ठुला मालवाहक सवारी साधनलाई बर्दघाटतर्फ त्रिवेणी चोक र दुम्कीबास बजार क्षेत्रमा रोकिने व्यवस्था गरिएको छ। यात्रुवाहक तथा आकस्मिक सेवाका सवारी साधनलाई भने प्राथमिकताका आधारमा सञ्चालन गर्न दिइने जनाइएको छ। सडक विस्तार र मर्मतको काम चलिरहेको दाउन्ने सडक खण्डमा वर्षाका कारणले सडक चिफ्लो भई ठुला मालवाहक सवारी साधन चिफ्लने तथा अड्किने समस्या देखिएपछि यस्तो निर्णय गरिएको योजनाले जनाएको छ। दाउन्ने सडक खण्ड अवरुद्ध भएपछि पश्चिमबाट आउने सवारी साधन सिद्धार्थ राजमार्गतर्फ डाइभर्ट गरिएको थियो। आज उक्त राजमार्ग पनि सिद्धबाबा क्षेत्रमा पहिरो गएपछि अवरुद्ध भएको छ। बालेन्द्र शाह बालेनको सरकार आउन साथ नेवी सङ्घ लगायतका विद्यार्थी सङ्गठन खारेज गर्ने चेतावनी अथवा खारेज गर्ने तयारी गरिरहेको सूचना पाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेमा ठूलो हैलाखैला मचिएको छ। नेवी सङ्घको नाममा विभिन्न बहानामा लुट्ने, चोर्ने, ठग्ने बहाना पारेर ज्यान पालिरहेका विद्यार्थी नेताहरू अहिले आक्रोशित हुन पुगेका छन्। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले विद्यार्थी सङ्गठन खारेज गर्ने कुनै पनि प्रयास नगर्न आगामी सरकारलाई चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित सङ्घको सिनेट बैठकमा बोल्दै अध्यक्ष दुजाङ शेर्पाले पछिल्लो दिनमा विद्यार्थी सङ्गठन हटाउने विषयमा मिडिया ट्रायल भइरहेको उल्लेख गर्दै यस्तो कदम चालिए कडा प्रतिवाद हुने बताएका छन्। उनले विद्यार्थी सङ्गठनलाई स्वैच्छिक र नेतृत्व विकास गर्ने प्लेटफर्मको रूपमा व्याख्या गर्दै यसको भूमिकालाई कमजोर पार्ने प्रयास स्वीकार्य नहुने स्पष्ट पार्दै शेर्पाका अनुसार विद्यार्थी आन्दोलनको कारणले अभिव्यक्ति स्वतन्त्रता विस्तार भएको र युवाहरूको आफ्नो विचार सार्वजनिक गर्न पाएको दावी गरेका छन्। उनले नयाँ नेतृत्वतर्फ सङ्केत गर्दै बालेन्द्र शाह र रवि लामिछानेलाई लक्षित गरी विद्यार्थी सङ्गठनको महत्त्व नबुझी निर्णय नगर्न आग्रह गरे। यस्ता सङ्गठन खारेज गर्ने प्रयास आगोको गोलामा हात हाल्नु जस्तै भएको उनले चेतावनी दिएका छन्। अध्यक्ष शेर्पाले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक गुटबन्दीका कारणले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकिएको दावी गरेका छन्। त्यस्तै हिमले होस् या मतदाताको सोचले समेत निर्णयमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले झन्डै 2/3 मतसहितको जित हासिल गरेको छ। यो यथार्थ र वर्तमान हो। यस अवस्थासम्म आइपुग्न हामीलाई जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रम मात्र पर्याप्त थिए वा यसरी अप्रत्याशित नतिजा आउनुमा वर्षौंदेखि पुराना दल, पुराना एजेन्डा र सदाबहार दोषारोपणको प्रवृत्तिले मतदातालाई प्रेरित गरेको छ। चुनावको नतिजा अन्य कारणहरूले गर्दा हुन सक्ने अवस्था छँदैछ। चुनावमा आफैमा जेनजी आन्दोलनको परिणाम हो। जेनजी आन्दोलन हुनुमा मुलुकमा व्याप्त भ्रष्टाचार, युवाहरू बीच बढ्दै गएको नैराश्यता, रोजगार अवसरको क्षेत्रमा योग्यता नभई नातावाद, कृपावाद, राजनीतिक दलहरू बीचको दोषारोपण र नेतृत्वमा भएको जवाबदेहिताको कमीका कारणले भएको हो। यो सबै बीच चर्चामा यति नआएको अर्को प्रकरण कारण भनेको युवाहरूको आवाजलाई हल्का रूपमा लिनु हो। देशको नेतृत्व तहमा प्राय 60 कटेका वृद्ध समूहको बाहुल्यता रहेको छ।
जसले आधुनिक युगमा युवाका चाहना, आवश्यकता र धारणालाई बुझ्न सकेका थिएनन्। आफू राजनीतिमा छिर्दाको परिवेश र अहिलेको परिवेश धेरै परिवर्तन छ भन्ने हेक्का शीर्ष दलहरूका नेताहरूलाई भएन। अहिले युवाले विश्व राजनीतिक स्ट्रेन्थ र प्रविधिको माध्यमले निहालिरहेका छन् र उनीहरूले हरेक तह र तब्कामा जवाबदेहिता खोज्छन् भन्ने सामान्य चेत समेत नराखेर आफै मात्र सर्वाङ्गीण रूपले समुचित छु भन्ने भरमका कारणले पनि जेनजी आन्दोलनको जन्म भएको हो। युवाहरूलाई आफ्नो परिवारको कमसेकम एक सदस्य विदेशिनु परेको बाध्यताले पिरोलिरहेको कारणहरू विविध भए पनि मूलत जेनजीहरूको व्याप्त चरम निराशा नै उक्त आन्दोलनको मूल जड बनेको हो। जेनजी आन्दोलनको परिणामस्वरूप भएको आम निर्वाचनको नतिजा यति बेला हामी समक्ष आइसकेको छ। निर्वाचनको परिणाम आएसँगै आगामी दिनलाई लिएर विश्वभर विभिन्न चर्चा, बहस र छलफलहरू हुँदै आएको छ। यसै सन्दर्भमा अबका दिनमा बहुमत प्राप्त दलको हैसियतले राजसपालाई सत्ता साझेदार दलको असहयोग र अस्थिर सरकारको बहाना बनाउने अवस्था भने नरहेको देखिएको छ। यसो भन्दैमा दशकौंदेखि बिग्रिएको प्रणाली, देशभर व्याप्त भ्रष्टाचार, दलगत हावाले छोएको कर्मचारी तन्त्र, सुस्त सरकारी सेवालाई नेतृत्वमा आएकै दिन एक चुट्कीमा सहजीकरण गर्न सकिँदैन। देशलाई 5देखि 10 वर्षमा स्विजरल्यान्ड लाने दलहरू नेपालमा बीसौं वर्ष पाइसकेको थियो। तर अहिलेको अवस्थामा नेपालीहरूले देशलाई स्विजरल्यान्ड भन्दा पनि नेपालकै रूपमा देख्न चाहेका छन्, जसमा धेरै ठुला अपेक्षा नभई दैनिक जीवनमा सहजता र सरलताको अपेक्षा गरेको देखिन्छ। अब आउने नयाँ सरकारले सर्वप्रथम सरकारी सेवाहरूमा प्रविधि मैत्री र झन्डटमुक्त बनाउनु पर्छ। एक व्यक्ति 18 वर्ष पुगेपछि नागरिकता बनाउनका लागि पहिलो पटक सरकारी सेवा लिन जिल्ला प्रशासन कार्यालय पुग्छ। त्यहाँ पुगेपछि बस्नुपर्ने लाइन लाइन मिच्दै कसैलाई चिनेको आधारमा पालो मिचिनु, घन्टौँ लाइनमा बसिसकेपछि पनि केही सामान्य कागजात नपुगेकाले अर्को दिन फेरि जानुपर्छ। झन्डट यो अपमान भोगिरहेको युवाले त्यसै छोड्नेवाला छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धलाई लिएर फेरि एकपटक ठूलो दावी गरेका छन्। ट्रुथ सोसलमा एउटा पोस्ट गर्दै उनले इरान विरुद्धको युद्ध चाँडै अन्त्य गर्ने बारे विचार गरिरहेको बताए। तर अर्कोतर्फ अमेरिकाले इरानमा स्थल सेना उतार्ने सम्भावनाबारे पनि विचार गरिरहेको रिपोर्टहरू सार्वजनिक भएका छन्। युद्ध अन्त्य गर्ने सम्बन्धमा ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, हामी इरानको आतंकी शासनको सन्दर्भमा मध्यपूर्वमा हाम्रा ठूला सैन्य अभियानहरू बिस्तारै समाप्त गर्ने बारे सोचिरहेका छौँ, किनकि हामी आफ्ना लक्ष्यहरू प्राप्त गर्ने निकै नजिक छौँ। इरान युद्ध समाप्त गर्ने सन्दर्भमा उनले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भनेका छन्, जुन युद्धको सुरुदेखि नै चर्चामा रहेको स्ट्रेट अफ होर्मुजसँग सम्बन्धित छ। ट्रम्पले भनेका छन्, यसको होर्मुज स्ट्रेट निगरानीमा छ र सुरक्षाको जिम्मा ती देशहरूले लिनुपर्छ जसले यसको प्रयोग गर्छन्। एक अनुमान अनुसार संसारको करिब 20% तेल सामान्यतया होर्मुज स्ट्रेट भएर जाने गरेको छ। ट्रम्पले अगाडि भनेका छन्, यदि हामीलाई भनियो भने हामी यी देशहरूमा होर्मुज स्ट्रेटको सुरक्षासँग सम्बन्धित उनीहरूको प्रयासमा मद्दत गर्नेछौँ, उनले लेखेका छन्।